यहाँ हमला गरे यहाँका चाहिँ नि त फटिचर नेताहरूले र विदेशीहरूको दाना पानी खाएर यिनीहरूले हाम्रो धर्म संस्कृति, हाम्रो हिन्दू राज्य हटाए। यिनीहरूले कति कति अरब डलर खाएका छन्, त्यो कुरा मैले अखबारमा लेखेको छु।
त्यो बाद जर्मनमा हराएको बाद, मेटिएको बाद, फ्रान्समा मेटिएको बाद, रसियामा मेटिएको बाद, चाइनामा मेटिएको बाद, नेपालमा अर्खाले बनाइदिएको मसिन म्यान भएर आएको बात छ।
आज विदेशीहरूले, विधर्मीहरूले आज हाम्रो देशलाई चाहिँ तपाईँको यसरी विभाजित गरेका छन् कि हामी एकअर्काको विरुद्ध काम गर्ने अवस्था सिर्जना भएको छ।
अब विकल्प के त? विकल्प माथि दिइसके। राज संस्था सहितको प्रजातन्त्रको राजनीतिक सिद्धान्त नै अबको विकल्प हो।
मेचीमा कालीमा सार्वभौमी बसेका चोरहरू, गद्दार, राष्ट्रघाती, त्यस्ता पनि कुनै राष्ट्रिय गीत हुन्छन्? त्यो भणुवा गीत हो, त्यो गीत बन्द गर्नुपर्छ। जङ्गी निशान हाम्रो भनेर त्यो गीत बजाउनुपर्छ।
अब हामी बन्दुक लिएर होइन, बन्दुक लिनु पर्यो भने त अहिले जनता गएर उताको बन्दुक, साथीहरूको बन्दुक खोसेर पड्काउन सकिन्छ। बन्दुक पड्काएर अब विकास हुँदैन। ब्यारेकबाट सडकमा आएको छ। आठ कक्षामा गुणस्तरीय शिक्षाको लागि क्लासमा फर्स्ट थिएँ, गिरफ्तार दिएको थिएँ। जिल्ला टप गरे पढाइमा, क्याम्पसमा आए, अध्यक्षमा नेविसङ्घ, उपाध्यक्षमा अखिल, सचिवमा निर्विरोध भएको थिएँ। तत्पश्चातका दिनहरूमा राजनैतिक परिवर्तनका विभिन्न प्रयोगशालाहरू बनेको कुरा मलाई भन्दा यहाँ अग्रज दाजुहरूलाई थाहा छ। युवाहरूलाई त नयाँ कुरा राखिदिएको छ, बल्ल युवाले कुरा बुझ्दैछ। त्यो कुरा सम्झाउन मात्रै, अपिल गर्न मात्रै हामी यहाँ आएका छौँ। पछिल्लो राजनैतिक परिवर्तनकै सिलसिलामा यो हातमा अझै पनि गोलीका छर्राहरू छन्। पूर्ववक्ता अग्रज वरिष्ठ पत्रकार, राजनैतिक विश्लेषक, इतिहासका ज्ञाता, साथै विभिन्न वक्ताहरूले आफ्ना विचारहरू राखिसक्नु भएको छ। यी विचारहरू पैसा तिरेर ल्याएको मोटरसाइकल गाडीमा पैसा तिरेर ल्याएको जमातलाई सुनाउनुभन्दा राष्ट्रवादको कुरा सुन्छु, राष्ट्रवादलाई सहयोग गर्छु भनेर आउनुभएका यहाँहरू महान नेपालीलाई अघि तसितले भने नमस्कार भन्ने, जोजोरपा भन्ने, पेन्सन खाएको कारणले, यो राज्यको पेन्सन खाएको कारणले मैले सिकेको पेसाको यहाँहरूलाई जय नेपाल गर्छु। योभन्दा अगाडि धेरैलाई जय नेपाल गरेँ, अब मैले नागरिकलाई मात्रै गर्ने गरेको छु। किनकि 17,000 मारेको सङ्ख्या मात्रै, त्योभन्दा बढी सङ्ख्या हुनसक्छ। हिजो मलाई लडाए तल्लो दर्जामा हुँदाखेरि मैले पनि आदेश दिए लडाएँ। यहाँ चाहिँ राष्ट्र सेवक साथीहरू हुनुहुन्छ, सशस्त्रको चाहिँ यहाँ साथी देखेको छु, प्रहरीको साथी देखेको छु, इन्टेलिजेन्सको विभिन्न लुगामा आउनुभयो होला, सेनाको पनि आएर डिएमआईको चाहिँ लुगेर आउनुभयो होला। यहाँ तपाईँहरूलाई तह तहको रूपमा सलाम दिए, सलाम पनि लिए। अब यति भन्छु कि यो देशको लागि राज्यले कर तिरेका बन्दुक र युनिफर्महरू पनि इमान्दार भएर, साहसी भएर अग्रपङ्क्तिमा बोल्ने बेला आइसकेको छ। तलब सबैले खाएको हुन्छ। मैले पनि कमान्ड गर्दाखेरि मेरा मातालाई गलत कुराको आदेश कहिले पनि दिएन, दिएको थियो भने अहिले पनि यही मेरो चाहिँ यो सफाइबाट, यो भनाइ र अनुवादबाट मलाई कारवाही गरे हुन्छ। होइन भने कारवाही यो जनता र यो माटोले तत्त व्यक्ति, तत्त बदमासहरू, तत्त राष्ट्रघातीहरूलाई क्रमशः दिने काम सुरु भइसकेको छ। काटेर मात्रै परिवर्तन आउँछ भने म 5 जनालाई काटिदिन्छु, 10 जनालाई काटिदिन्छु। म त एम्बुसमा दुईपल्ट बाँचिसकेँ, बाँकी म जस्ताका धेरै जीवनहरू छन्, धेरै बाबु आमाका चाहिँ छोराहरू छोरीहरू मारिएका छन्। 17,000 मर्नेमा को मर्यो? एकजना पनि विदेशी मरेन। को मारिए, को मरे?
सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान कर्मचारी, व्यापारी र तल्लो स्तरका त्यति बेलाका राजनैतिक सदस्यहरू मारिए। को मारिए, किन मारिए, कसका लागि लडे, कसका लागि लडायो, त्यो कुरा मात्रै गरेर घर दैलोमा पुगाउन आएका छौँ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो आवाजमा यहाँ मान्छे कम होला, त्यो प्रभाव मान्छेको अगाडि बोल्न आएका होइनौँ, ताकि यो ऐतिहासिक गढी, ऐतिहासिक यो चोकमा बसेर हाम्रा आवाजहरू, अपिलहरू जनताको कानमा पुगोस् भनेर आएको छु। साइन्सले पनि कुनै आवाज शब्द यहाँ आउँछ भने त्यो घुम्दै फिर्दै ब्रह्माण्डमा गाउँ गाउँमा पुग्छ, सुन्ने मानिसको कानमा पुग्छ, सुन्ने जन्तुको कानमा पनि पुग्छ। फरक त्यति हो। नेपाली दाजुभाइलाई सुनिदिनुहोस्, नेपाली माया गर्ने साथीहरूले सुनिदिनुहोस्, सुनेर मात्र होइन, अब जुटिदिनुहोस्। राष्ट्र बचाउनु पहिला राष्ट्र बनाउने फर्मुलाहरू धेरै छन्। फरक के हो? शिक्षा स्वास्थ्यको लागि माग राखेका छौँ हामीले, फ्री निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्यको चाहिँ हामीसँग राजमार्ग छ विकासका, त्यो पछि बताउला। अहिलेको चाहिँ आवश्यकता भनेको के हो भन्दाखेरि समस्या आएको छ देशमा, यस्तै समस्या आएको छ, हामीले क्राइसिस म्यानेजमेन्ट गर्नुपर्ने छ। सुनाउने कोसिस गर्नेछु, अलि अगाडि आएर बोल्दाखेरि हुन्छ, किनकि सीमित साधन स्रोतले हामीले अधिकतम लाभ लिनुपर्नेछ। हामीसँग पनि खल्तीमा ब्ल्याक मनी भएको भए योभन्दा स्तरीय सामान लिएर आउँथ्यौँ, ठुला ठुला गाडी, पजेरो गाडी लिएर आउँथ्यौँ। केवल आफ्ना पहिचान र अपिल लिएर आएका छौँ। त्यो अपिल के हो त भन्दाखेरि राष्ट्र बचाऊ, राष्ट्र बनाऊ। कसरी त? अब विगतबाट लड्ने लडाउने को हो? त्यही डाक्टर बाबुराम, त्यही प्रचण्ड नाममा चाहिँ के को नाम पर्छ? अब मुसा भइसक्यो। मुसा कुन अर्थमा भयो भन्दाखेरि जुन उनले अवलम्बन गरेको राजनीतिक वाद चाहिँ सफल भएको भए विश्वको कुना कुनामा, युरोपमा पुग्नु पर्थ्यो अथवा अमेरिकामा पुग्नु पर्थ्यो, दिल्लीमा पुग्नु पर्थ्यो। अमेरिकाको त कुरै छोड्नुहोस्, दिल्लीसम्म पनि त्यो वाद पुगेन। त्यो वाद जर्मनमा हराएको वाद, मेटिएको वाद, फ्रान्समा मेटिएको वाद, रसियामा मेटिएको वाद, चाइनामा मेटिएको वाद, नेपालमा अर्खाले बनाइदिएको मसिन म्यान भएर आएको बात छ। यहाँ नेपाल बनाउने नाममा स्वीकार्यौँ। अहिले स्वर्गीय हुनुभएको गिरिजा बाबु भन्छ, गिरिजा नै हो, आफू त गिरेर गएको देशलाई सात खण्डमा पारेर गयो। त्यो सात खण्ड पारेको कहाँबाट भन्दाखेरि प्रयोगशालाको किताबमा हेर्नुहोस्, मैले भनेको होइन, मैले सम्झेको मात्रै हुँ। बीपीले लेख्नुभएको महामानव प्रजातन्त्रीको चाहिँ हिमायती नेता बीपीले लेख्नुभएको किताबमा आफ्नो भाइको बारेमा लेख्नुभएको छ। भारतमा बस्दाखेरि उहाँले साइकलमा लेख्यो बीपीसँग, साइकल आयो, पालो आयो, गिरिजाको चलाउने पालो आयो, 10 मिनट ढिलो भएको कारणले गिरिजा जो त्यसको चाहिँ पटक पटक प्रधानमन्त्री हुनुभयो, उहाँले चाहिँ त्यो साइकललाई 7 टुक्रा पारेको शब्द चाहिँ आत्मवृत्तान्तको किताबमा छ, मैले बोलेको किताब होइन, यहाँलाई स्मरण गराएको मात्र हुँ। त्यो किताबमा 7 टुक्रा पारेको साइकलको कहानी अहिले देशलाई सङ्घीयतामा ल्याएर सेतो हात्ती बनाएर 7 टुक्रामा देश पारेको छ। हाम्रो यो परिवर्तनलाई हामी जहाँ गल्ती भएको छ, स्पोर्ट्स म्यानेजमेन्टले के भन्छ, जहाँ गल्ती भएको छ त्यो गल्तीलाई त्यहाँबाट सुधार्दै जाऊ, गल्ती कहाँ भएछ। 2047 सालका संविधानहरू विश्वको उत्कृष्ट संविधान भनेर आए। यो देशमा सशस्त्र प्रहरीको गठन भएको थिएन, आतंकवाद आयो, टेरोरिजम अगाडि आयो, जनतालाई काट्न खोजे, ससुराली आएका ज्वाइँहरू काटिए, यही ठाउँमा विभिन्न घटनाहरू भएका थिए। आदरणीय जनसमुदाय, जो जति स्थानीय बासिन्दा हुनुपर्छ, यहाँ पाँचौँ पटक आएर म बोल्दैछु। पहिलो पटक मास्टर एमए पढ्दाखेरि आएको थिएँ, यहाँका स्कुलका कुराहरूको देखि लिएर विभिन्न सरकारको गाउँको कुराको अध्ययन गर्न आएको थिएँ। डिएसपी भएर चेकिङ गर्न आउँदाखेरि चेकिङमा आएको थिएँ, द्वन्द्व सुरु भयो, दुईपटक हेलिकप्टरमा यहाँ आएर सुरक्षाको अवस्थामा उच्च पदमा आएको थिएँ। आज दशौं वर्षमा जमिनमा आएर नागरिकको आवाज देश बचाउ भन्ने अपिल गर्न आएको छु। प्लिज प्लिज, समय आयो, अब भुल सुधार गरौँ। यदि यो सरकारले नै हिन्दू राष्ट्र कायम गर्छ, यो सरकारले नै संघीयता खारेज गर्छ, यो सरकारले नै एकताका प्रत्येक 4 बाण 36 जात आएर जयस्थिति मल्लले भन्नुभएको 4 वर्ण 36 जात पृथ्वीनारायण शाहको पालामा भन्ने गरिएको 4 जात 36 वर्ण एउटै अर्थ थियो। त्यो समूह मिलेर एकताका रूपमा रहेको राज संस्थालाई हामी कायम गरौँ, पुनर्स्थापना गरौँ अथवा हिन्दू राष्ट्र कायम गरौँ, राज संस्थालाई पुनर्स्थापना गरौँ, सङ्घीयतालाई खारिज गरौँ। तत्पश्चात यो सरकारले नै अहिलेकै जुन सम्माननीय प्रधानमन्त्री म त राष्ट्रवादी भएर आउनुभएको छ, उहाँले नै घोषणा गरेर तत्पश्चात श्री 5 महाधिर सरकारलाई ल्याएर उहाँको नेतृत्वमा, उहाँको अभिभावकत्वमा, उहाँको लिडरसिपमा, गार्जियनसिपमा स्वतन्त्र सरकार गठन गरिदियोस्। त्यो चुनावमा म लड्न तयार छु। तपाईँहरूले यहाँ यो जिल्लाबाट लडाए, यो जिल्लाबाट लड्छु, हार जितको कुरा होइन, जनताले विचार। अब पैसालाई दाल भात र मासुलाई अथवा रक्सीलाई होइन। त्यो अर्थमा जुनसुकै 75 जिल्लाको जहाँबाट पनि म लड्न तयार छु। कम्युनिस्टको म एक नम्बरको हुँ भन्ने नेतासँग, किनकि कम्युनिस्ट होइन कम्युनिस्ट भएको छ। प्रजातन्त्र by the people, for the people, of the people भन्ने अब्राहम लिङ्कनको भनाइ यहाँ बाई BUI by 3 बेच भएको छ। फर the people जनताको लागि भन्ने FAR for the people भएको छ। जनताको सरकार भन्ने सिद्धान्त OFF अङ्ग्रेजीको बन्द भएको छ। अब विकल्प के त? विकल्पमाथि दिइसके। राज संस्था सहितको प्रजातन्त्रको राजनीतिक सिद्धान्त नै अबको विकल्प हो। गर्नुपर्दछ, सुरक्षा निकायले समर्थन गर्नुपर्छ, कर्मचारीहरूले समर्थन गर्नुपर्दछ। अब हामी बन्दुक लिएर होइन, बन्दुक लिनु पर्यो भने त अहिले जनताको उताको बन्दुक, साथीहरूको बन्दुक खोसेर पड्काउन सकिन्छ। बन्दुक पड्काएर अब विकास हुँदैन। अब दिमाग लगाउने हो। यो देशमा सम्भावना धेरै छ। हिमाल पहाड तराईमा हाम्रो सफ्ट पावर भनेको सेतो हिमाल हो, हाम्रो सफ्ट पावर भनेको हिन्दू राष्ट्र, हिन्दू पहिचान हो, हाम्रो सफ्ट पावर भनेको चाइना र भारतको बिचमा स्वतन्त्र भएर बस्न सक्ने हाम्रो एकताको प्रतीक राज संस्था हो। हाम्रो सफ्ट पावर भनेको डाइभर्सिटी हो। हिमाल पहाड तराईको 4 वर्ण 36 जात चाहिँ हाम्रो डाइभर्सिटी हो। तपाईँहरूले यहाँ हेर्दाखेरि होटेल धेरै छ, म पनि होटेलमा खाना खाएर आएँ। मेरो पनि यहाँ सम्झी हुनुहुन्छ, मेरो बुवाको मावली पनि दोलखा नजिकै हो, मेरो मावली मोहन शमशेर हो, मेरो बजी मावली अमात्य पनि हो। नाममा पाप हुनेछ, समाजको नाममा सामाजिक कलङ्क हुनेछ, कानुनको नाममा त्यो अपराध हुनेछ। त्यसैले अब सुधारका पक्ष भनेको राष्ट्रपतिको व्यवस्था जुन ल्यायो त्यो आयातित हो। एउटा राजा फाल्दाखेरि मदन भण्डारीले भन्नुभएको थियो, राजा एउटा रहनु अथवा धेरै राजा रहनु छैन, तर यहाँ चाहिँ लाखौँ राजाहरूले नलुटोस् भनेर त्यो अर्थमा आफ्नो उहाँले मनसाय दिनुभएको थियो। आज त 8848को चाहिँ त्यहाँ आएर के हिमालको हाइटको ठाउँमा बढेको छ। यहाँ त्यस्तै गरेर इज्जत बढेको होइन, नेताको नाममा नेताको सङ्ख्या बढेको छ। त्यो सङ्ख्यालाई अहिले चाहिँ कोभिडको बेलामा घट्नुपर्ने, भ्रष्टाचार घट्नुपर्नेमा झन् आएर चाहिँ दिन दोगुना रात चौगुना बढेको छ। तसर्थ भ्रष्टाचार निर्मूल गर्नको लागि, देशमा सुशासन कायम गर्नको लागि, नेपाली पहिचान कायम गरेर हाम्रा विदेशबाट यहाँ चाहिँ आएर बुद्धको यो देश र पहिचानलाई देखाएर आएर बुद्धिस्टहरूलाई यहाँ ल्याएर दर्शन गर्न ल्याउनको लागि विश्वभरका 30% ओमकार समूहलाई यहाँ ल्याएर उनीहरूलाई पशुपति र अन्य मठ मन्दिरहरू र हाम्रा विभिन्न गुम्बा चैत्यहरूको दर्शन गराउनको लागि यो वेद लेखिएको यो देशभूमिको लागि पहिचानमा विश्वको 30%लाई ल्याउनको लागि र युवाहरूलाई भविष्यमा अब खाडीमा जानु नपर्ने अथवा स्वरोजगारको कामको लागि, साथै अगाडि सुरक्षाको लागि बसेका हाम्रा राष्ट्र सेवकहरूको भर्खरै कोभिड आएको बेलामा 10 महिना अगाडि भत्ता दिन्छु भन्ने सरकारले भत्तासम्म दिन सकेका छैन। राज्य विकासको त कुरै कल्पना छोड्नुहोस्। हामीसँग योजना छ, राजमार्ग छ विकासका लागि, चिन्ता नगर्नुहोस्, विश्वास गर्नुहोस्। पहिला बचाऊ, प्राथमिकताको आधारमा देश बचाऊ। देश कसबाट बचाउने? बाह्य प्रभावबाट बचाउने। हाम्रो आफ्नो पहिचान बचाउनलाई तिनवटा कुरा मैले फेरि भने, अब म अन्तमा फेरि अपिल गर्दछु। राज संस्थाको पुनर्स्थापना गरौँ। राजा नै के हो त? राज संस्थाको प्रतीक हो, एकताको प्रतीक हो, उहाँलाई कायम गरौँ। हिन्दू राष्ट्र कायम गरौँ, सङ्घीयता खारिज गरौँ। यही सरकारले गर्छ भने यो सरकारलाई काँध थापेर 21औं शताब्दीको आएर राष्ट्रवादी विश्वमा नाम जाने अहिले सम्माननीय केपी ओलीलाई छ। 28 सालमा मान्छे काटेर अपराधी भएर आएको हो। अब उहाँले प्रायश्चित गर्ने बेला आएको छ।
उहाँ गर्नुहुन्छ भने 21औं शताब्दीको राष्ट्रवादीको चाहिँ आएर नेतृत्वमा चाहिँ उहाँले पदावधि, जिम्मेवारी, इज्जत, सम्मान पाउनुहुनेछ। अन्यथा त्यो कुर्सीबाट उहाँलाई ढाल्नलाई गाह्रो छैन। तपाईँ हामी दुईजना गए पुग्छ, एकजना गए पुग्छ, गोलीले होइन बोलीले अनुरोध गरेका छौँ। आवश्यक पर्यो भने यो हात काफी छ, एउटा नेपालीको खुकुरी काफी छ, खुकुरी पनि प्रयोग गर्नु पर्दैन। तपाईँ हामी गयो भने कतिजनालाई मार्ने हो सेनाले, कतिजनालाई मार्ने हो सरकारले। सबैभन्दा पहिला छाती हामीले थाप्नुपर्छ। म थाप्ने छु यो राज्य बचाउनुको लागि। तपाईँहरू साथ दिनु जनताहरू, जनतालाई मारेर विकास गर्ने होइन, जनतालाई बचाएर राजनीति गर्ने हो। राजनीति भनेको विवेकको नीति हो, सद्भावको नीति हो, सदाचारको नीति हो। यहाँ त 38 किलो सुनको कुरा आउँछ। सेनाले दरबारको रक्षा गरेन भन्ने आरोप सेनालाई छ, प्रहरीलाई आरोप छ सुन बोक्यो भन्ने छ। यी सबै भावीले सुन बोकेको होइन, मैले पनि सुन कहिल्यै बोकेन। 56 किलो सुन त 30 दिनमा समातेको थिएँ। कुराहरू धेरै धेरै छन्। त्यसैले अहिले भनेको के भन्दाखेरि मूल सुधार गरौँ। मूल सुधार गरेपछि तल तल सुधार गर्न सकिन्छ। यो देशमा स्वास्थ्य र शिक्षा निःशुल्क गर्दाखेरि के हुन्छ भन्दाखेरि राम्रोसँग ध्यान दिएर बस्नुहोस्। सिपाहीको बच्चा अथवा गरिबको बच्चा र राजाको बच्चाले पढ्ने ठाउँ एउटै बनाऊ, एउटै स्तरको बनाऊ, यही रोजगारी यहीँ आउँछ। युवाहरू ल पढेकोलाई पनि प्रत्येक गाविसमा एउटा ल पढेको मान्छे राख्न सकिन्छ, उसको मातहतमा असिस्टेन्ट राख्न सकिन्छ। प्रत्येक गाविसमा एउटा डाक्टर राख्दाखेरि दुईटा नर्स राख्न सकिन्छ, एउटा सफा गर्ने मान्छे राख्न सकिन्छ। काका बाउ जो पढेका छैनन्, जसले काम गर्न सक्दैनन्, खाना खुवाउन सधैँ खुवाएका छन् छोराछोरीलाई, त्यही खाना पकाए पनि तलब पाउँछ। बनाएको म त सानो उदाहरण दिएको हुँ। 50 लाखलाई यो देशमा काम दिने, इज्जतमा दिने ठाउँहरू छ। विश्वास गर्नुहोस्, सबैभन्दा पहिला यो व्यवस्था फालौँ। यो व्यवस्थामा चाहिँ आएर नीति र नेतृत्व त्यही भएको छ। मेरो प्रमोसनमा 30 करोड माग्ने नेताहरू अब टुँडिखेलमा आऊ, मसँग सामना गर्न, तिम्रा भेद खोलिदिन्छु। तर अहिले त्योभन्दा ठुलो कुरो राष्ट्र बचाउनु पर्ने भावनाले राष्ट्र बचाउन लाग्यौँ। राष्ट्र बनाउनुको लागि त धेरै हामीसँग आधारहरू छन्। जनसमुदाय यो थलोमा पर्यटकको चाहिँ विश्वास छ। माथि त्यो पहिरो गएको डाँडामा हेर्नुहोस्, त्यो लिदीमा कतिजना मान्छे मरे। हामी यही जिल्लाको काजी हेमविक्रम सिलवालकोले उहाँले हामीलाई जानकारी दियो। पहिला हामीले रिपोर्ट पढेका थियौँ। त्यो ठाउँमा यहाँ आउनुभएका पत्रकार साथी लगायत यहाँ चाहिँ रापरपाका चाहिँ त्यहाँ हुनुहुन्छ, यहाँ चाहिँ मल्लजी हुनुहुन्छ, मेरो सम्धि पनि हुनुहुन्छ उहाँ सम्बन्धले यो जिल्लामा। उहाँले पनि यो गरेर अनुरोध गरेर यो त्यहाँको जुन ज्यान मारिए त्यो मर्नुभन्दा अगाडि मानव अधिकार आयोगले रिपोर्ट दिएको छ। आएर हेम सिलवाल लगायत प्रेम कैदी र हामी पनि पटक पटक डेलिगेसन गएका छौँ। त्यो ठाउँमा बस्ती विकास नगर भनेका थियौँ। त्यहाँ आएर जुन ज्यान मारिए, जानी जानी मारिए, खै त्यसलाई के कारवाही हो? प्रशासन नजिकै छ, प्रशासनको फाइल खोलेर हेरे हुन्छ। तपाईँहरूलाई मानव अधिकारले बताएको छ, हामीले पनि रिपोर्ट दिएका छौँ, सत्य बोलेका छौँ। सत्यमेव जयते। ती दिवंगत आत्माको चिर शान्ति कामना गर्दछु। 17,000 जसलाई मारिए, मार्ने र मराउने म हुँ, 5,000को जिम्मेवारी लिने भन्छ। पुत्र शोकमा आँसु खसाल्ने प्रचण्ड मुसाले अब आएर जनताको अगाडि माफ माग्नुपर्छ। हामीले बनाएको नेपाल नागरिक अभियानको म राष्ट्रिय संयोजक हो। 44 जिल्लामा चाहिँ गठन भइसकेको छ। सबै राष्ट्रवादी मिलेर अहिले चाहिँ राष्ट्रिय झन्डामा आउनेछ, कुनै पार्टीको झन्डामा होइन, कुनै अभियानको झन्डामा होइन, सब एउटा राष्ट्रिय झन्डामा आउनुको लागि आग्रह गर्दै अब यो चाहिँ राष्ट्रद्रोहीहरूलाई ढाल्ने बेला हो, राष्ट्र बनाउने बेला हो। समस्यामा मैले समाधान देखेको छु, समस्यामा हामीले विभिन्न किसिमका अवसरहरू देखेको छु। अहिले राज्यलाई यो चाहिँ राजनीतिक जो शून्यको अवस्थामा इमान्दार र वफादारी र राष्ट्रवादीको राजनीति गर्ने बेला हो। विकास आफसे आफ भएर आउँछ। अपराधीहरूलाई कानुनमा लाने चाहिँ तरिका छँदैछ, तर देशलाई धोका दिने शासनमा रहेर लड्ने लडाउनेहरूलाई पर्दाफास भइसकेको छ। केवल जनताको अदालतमा ल्याएर जनताको जेलमा राख्नुपर्नेछ। यदि तपाईँहरूले साथ दिनुहुन्छ भने 75 जिल्ला भन्ने गरेको छु, 76 जिल्ला बनाउनु पर्दैन। 75 जिल्लाकै जेलहरूलाई एकपटक खाली गर्नुपर्छ, देशद्रोहीलाई त्यहाँ भर्नुपर्छ। 75 जिल्लाको कारागार खाली गर्नुपर्छ एकपटकका लागि माफी दिएर, किनकि त्यहाँ कोही गाँजा खाएर गएका छन्, कोही आवेशमा श्रीमान छन्, कोही पैसा खान नपुगेर चोरी गरेका छन्, कोही ड्रगिस्ट भएर गल्ती गरेर तोडफोड झगडा गरेर गएका छन्।
त्यो राज्यको अवस्था हो। त्यसैले एक पटकको लागि जनताले साथ दिनुहुन्छ भने 75 जिल्लाको कारागार खाली गरेर राष्ट्रद्रोहीलाई छानबिन गरेर, इमान्दारलाई होइन, यिनको सम्पत्तिलाई होइन, सम्पत्ति ल्याएर राज्यमा राखौँला, त्योभन्दा बढी सम्पत्ति कमाउने तरिका छ। त्यो सिपाहीको भाइको त्योभन्दा राम्रो लुगा दिने तरिका छ, पेन्सन पनि बढी दिन सकिन्छ। सबै जनताहरूको लागि प्राइभेट स्कुल होइन, पब्लिक स्कुल होइन, 75 जिल्लाको स्कुलहरूलाई एउटै स्ट्यान्डर्डमा लान सकिन्छ। डर मान्लान् प्राइभेटका चाहिँ स्कुलका दलालहरूले, डर मान्नु पर्दैन। तपाईँहरूलाई ठेक्कामा दिन्छु, तर क्वालिटी एजुकेसन थुतेर भरपाई गरेर लिनेछु। यो कुरा राख्दै यो देशमा राष्ट्रिय एकताको लागि नारा लाउँछु, साथ दिनुहोस्। यहाँले समर्थन दिने हो भने राष्ट्रिय एकता जिन्दाबाद भन्नुहोस्, राज संस्था कायम गर भनिदिनुहोस्, हिन्दू राष्ट्र कायम गरिदिए भन्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर भनिदिनुहोस्। म यो कुरा भन्छु, साथको चाहिँ म चाहिँ अपिल गर्दछु। नेपाली एकता जिन्दाबाद, जिन्दाबाद। नेपाली एकता
जिन्दाबाद।
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
निशुल्क शिक्षा प्रदान गर,
प्रदान गर, प्रदान गर।
निशुल्क स्वास्थ्य प्रदान गर, प्रदान गर, संघीयताको खारेजी गर, खारेजी गर,
प्रदान गर। खारेजी गर, खारेजी गर।
संवैधानिक राजसंस्था कायम गर, कायम गर,
कायम गर।
जनतामा युवाले भनेको नारा पनि छ, नारायणी दरबार खाली गर, जनताको राजा आउँदैछ।
म लामो समय गणतन्त्रको पक्षमा रहेको मान्छे हुँ र मैले जहिले पनि यो देशको विकासमा बाधक भनेको सामन्ती जनविरोधी राजतन्त्र हो, यो राणाकै अर्को रूप हो भन्ने मलाई धेरै लामो समयसम्म लागिरहेको थियो। तर अहिले के भयो भन्दाखेरि तपाईँको जसले राजतन्त्रको विरोध गरेर राष्ट्रको हामी प्रगति गर्छौँ, राष्ट्रको उन्नति गर्छौँ, राष्ट्रलाई स्वर्ग पुर्याउँछौँ भन्ने जो नेताहरू थिए, जसले ठुला ठुला यहाँ चाहिँ तपाईँको हत्याकाण्डहरू गरेका थिए र अनेक प्रकारका लुटपाटहरू मचाएका थिए, ती लुटेराहरूले आज यो राष्ट्रलाई गणतन्त्रको नाममा विदेशीहरूको चलखेल गर्ने बाणतन्त्रमा परिणत गरेका छन्। आज नेपाल राष्ट्र यस्तो दुर्गति भोगिरहेको छ। नेपाल राष्ट्र आज चाहिँ तपाईँको यिनीहरूले अमेरिकनहरूको डिजाइनमा नक्कली कोरोनाको चाहिँ तपाईँको हड्कम्प मचाएका छन्। सिन्धुपाल्चोकका जनताहरूलाई तपाईँको जहाँ भूकम्प गएको थियो, जहाँ मान्छेहरू मरिरहेका थिए, जहाँको जमिन अब बस्न लायक छैन भनेर मानवाधिकार आयोगका माननीय सदस्यहरूले आएर लिखित रूपमा सरकारलाई दिँदा दिँदै पनि त्यही मान्छेहरू राखेर यी विदेशीका दलाल भरुवा भ्रष्टाचारीहरूले त्यहाँ जनतालाई मारे। यी हत्याराहरू सिन्धुपाल्चोकका जनताका हत्यारा, तपाईँको मेची महाकालीका बाढले पीडित भएका जनताका हत्यारा, यी लुटेराहरूले आज किसानहरूलाई मल दिएका छैनन्। आज यी लुटेराहरूले यहाँ सुरक्षाकर्मी साथीभाइहरू हुनुहुन्छ, तपाईँहरू रात दिन सडकमा खटिराख्नु भएको छ, स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, सडकमा खटिराख्नु भएको छ। तर लुटेराहरूले काठमाडौँमा विश्व ब्याङ्कबाट आएको रकम जति तपाईँको त्यो ओम्नी भन्ने एउटा भ्रष्टाचारी छ तुलहरी सिंह भन्ने, त्यसको मार्फत नक्कली दबाई ल्याएर चाइनाबाट, त्यो पनि आधा आधी ल्याएर यिनीहरूले अरबौँ लुटे। त्यो लुटको लागि यिनीहरूकै बिचमा हानथाप भएर आज तपाईँको चाहिँ 2/3 कम्युनिस्ट पार्टी सडकमा छ, 1/3 केपी ओलीले अमेरिकनहरूको आडमा यो राष्ट्रमाथि केपी ओलीले बलात्कार गर्न खोजिरहेको छ, संविधानलाई धुजा धुजा पारेको छ। आज सारा राष्ट्र तपाईँ सडकमा आइसकेको छ, आज सारा देश आन्दोलित भइसकेको छ। आज जनताको नाममा केही पनि छैन, समृद्धिका कोरा नारा लगाउने अनि चाहिँ तपाईँको जताततै लुट मात्रै मचाउने, भ्रष्टाचार मात्रै मचाउने, तैँले भ्रष्टाचार गरिस्, तैँले देशमा लुट मचाइस् भन्दाखेरि तपाईँको चाहिँ काइते पाराले संविधानमा हुँदै नभएको केपी ओलीले संसद विघटन गरेको छ।
त्यसैले गर्दाखेरि म तपाईहरुलाई भन्छु कि आज यो देशमा जुन अत्याचार भएको छ, यहाँ अझ यो राष्ट्रलाई पुरै अमेरिकीहरूको सुरक्षा कुचक्रमा फसाउने जुन कार्यक्रम केपी ओलीले गरिरहेको छ, त्यसको विरुद्ध राष्ट्र जाग्नु परेको छ। आज सिन्धुपाल्चोकका युवाहरूले जुन यो राष्ट्रिय झन्डा, यो चन्द्र सूर्य अङ्कित झन्डा उठाएका छन्, यसले सिन्धुपाल्चोकको त्यो महान इतिहासलाई पुनः स्मरण गराएको छ। तपाईहरुलाई थाहा छ कि छैन, सिन्धुपाल्चोककै काजी उमराव काशीरामलाई नुवाकोटमा गद्दारी गरे गोर्खालीसँगको युद्धमा भनेर काशीराम थापालाई तपाईको जयप्रकाश मल्लले चाबिलमा काट्न लगायो। काशीराम थापाको भाइले अन्यायमा मेरो दाइ मारियो भनेर परशुराम थापा विद्रोहमा उत्र्यो। ऊ चाहिँ पाटनका काजीहरू कहाँ गयो। पाटनका काजीहरू कहाँ गएपछि उसले भन्यो, म जयप्रकाश मल्ल त्यो विदेशी पादरीहरू ल्याउने जयप्रकाश मल्ललाई ठिक पार्न चाहन्छु, मलाई सहयोग गर्नुहोस् भन्दाखेरि उनीहरूले भने हामी सहयोग गर्न सक्दैनौँ जयप्रकाशको विरुद्ध, तिमी भक्तपुर जाऊ। उनी भक्तपुरमा गएपछि उनलाई भक्तपुरका राजा रणजित मल्लले त्यो तत्काल उनले आफ्नो प्रधानमन्त्री नियुक्त गरे सिन्धुपाल्चोकका चाहिँ तपाईँको परशुराम थापालाई। तिनै परशुराम थापाले महाराज रणजित मल्ललाई बनारस लिएर गए। बनारसमा उनका मित बनारसका राजा तपाईँको बलबन्धन सिंहसँग उनले भेटघाट गरेर भने कि क्रिस्चियनहरूले भारत मात्रै कब्जा गरेनन्, पुरै एसियामा यो क्रिस्चियन धर्म प्रचार गर्ने भए। नेपालमा पनि काठमाडौँको राजालाई यिनीहरूले हात लिइसकेका छन्। अब के गर्ने भनेपछि रणजित मल्लको नेतृत्वमा तपाईँको एउटा चाहिँ हिन्दू राष्ट्र बचाउने, समग्र एसिया बचाउने, अङ्ग्रेजी उपनिवेशवादी र उनीहरूका क्रिस्चियन पादरीलाई घोक्रे ठ्याक लगाउने मोर्चा बन्यो। त्यो मोर्चाको अध्यक्ष रणजित मल्ल, त्यसको कमान्डर सिन्धुपाल्चोकका परशुराम थापा बने। तिनै परशुराम थापाले जब रणजित मल्लसँग भक्तपुर आए, त्यति बेला भक्तपुरका राजाका छोरा सर्पले टोकेर मरे। एउटा छोरो सर्पले टोकेर मर्यो, आफू 80 वर्षको बुढा। त्यसैले रणजित मल्ल चाहिँ कुना बसेर रुन थाले, म अब केही गर्दिनँ भने। त्यति बेला परशुराम थापाले आफ्नो छोरा पनि छोरै हो, मित छोरा पनि छोरै हो भनेर गोर्खाबाट पृथ्वीनारायण शाहलाई ल्याएर आए, भक्तपुरमा तालिम दिए र पृथ्वीनारायण शाहले घोडा चढ्न, लड्न, हरेक गर्न सिकाए र पृथ्वीनारायण शाहलाई लिएर बनारस गए। बनारसका राजा बलबन्धन सिंहको छोरी मागे र बलबन्धन सिंहले भने चिना ल्याऊ। चिना ल्याएपछि त के भयो भन्दाखेरि चिनामा त दुईटैको एउटै गोत्र रहेछ, अब बिहा नहुने भयो। तर परशुराम थापा यति बाठो थियो, तपाईँ सिन्धुपाल्चोकका मान्छेहरू यति बाठा हुनुहुन्छ, सिन्धुपाल्चोकले नै आज भणुवाहरूको विदेशी दलालहरूको विरुद्ध आज नेपालको राष्ट्रिय झन्डा उठाएको छ। त्यसैले गर्दा म तपाईँहरूलाई अभिवादन गर्छु र भन्छु, परशुराम थापाका सन्तानहरू जाग। परशुराम थापाले पृथ्वीनारायण शाहको भन्यो कि यो चिना होइन, यो केटाकेटी मान्छे कसको चिना उठाएर ल्याएछ, यसको चिना त यसको गुरुसँग मणिकर्णिका घाटमा छ। त्यहाँ गएर उसले चाहिँ मणिकर्णिका घाटमा एउटा बाहुनलाई 10 रुपियाँ दियो र मेरो गोत्र हरायो के हुन्छ, कश्यप हुन्छ नि। यहाँ सायद अब यो अग्नि गोत्र चाहिँ यिनीहरूका दाजुभाइहरूको कसैको चाहिँ भारद्वाज छ, कसैको कश्यप छ। हो, यो किन भयो त भन्दाखेरि त्यहाँ चाहिँ नि गोत्र हरायो भनेर नयाँ चिना बनाइयो पृथ्वीनारायणको, अनि कश्यप गोत्रको बनाइयो र अनि तपाईँको बलबन्धन सिंहको छोरीसँग बिहा गरियो। बलबन्धन सिंहले 27-28 हजार बन्दुक दिए र चाहिँ 27-28 हजार गाडा सुनका अशरफी दिए र पूर्व तपाईँको चाहिँ पर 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 हिमाचलदेखि लिएर उहाँ तपाईँको चाहिँ दार्जिलिङसम्मका सारा राजा उनका मित थिए, उनी धनी राजा थिए। उनले चाहिँ गएर भनिदिए कि अब मेरो ज्वाइँ आयो भने तिमीहरूले स्वागत गर्नु। र त्यसपछि उनीका बन्दुकले पृथ्वीनारायण शाहले ढ्याम्म पड्काउँदाखेरि ती यहाँका लोकल ठकुरी राजाका धनुर्गाणले काम गरेन, नेपाल एकीकरण भयो। तर त्यो काम कसले गर्यो? सिन्धुपाल्चोकको परशुराम थापा, भक्तपुरको प्रधानमन्त्रीले।
आज राज्यले परशुराम थापालाई सम्झिँदैन, आज राज्यले सिन्धुपाल्चोकलाई सम्झिँदैन, तर यो राष्ट्रमा विपद पर्दाखेरि सिन्धुपाल्चोक खडा हुँदो रहेछ। म त्यसैले यो काजी यो चाहिँ हेमविक्रम सिलवाललाई म धन्यवाद दिन चाहन्छु। यहाँका युवा अघि यहाँ बोल्ने थापाजी र अर्को के अरे चाहिँ कणेलजीहरूले जसरी जुन उत्साहले राष्ट्रको पीडालाई अभिव्यक्ति दिनुभयो त्यसको लागि म अभिवादन गर्छु र तपाईँहरूलाई भन्छु कि अब सिन्धुपाल्चोक जागिसकेपछि यो पुरै हिमालय खण्ड जाग्छ। अब परशुराम थापाका सन्ततिहरू अगाडि आइसकेपछि यो पुरै राष्ट्र जाग्छ। यो सिन्धुपाल्चोक भनेको हाम्रो योगी नरहरिनाथले भन्नुभएको छ, यो कालिदासको चाहिँ महाकवि कालिदासको जन्मथलो हो, यो महाकवि भारवीको जन्मथलो हो। यहाँ एक से एक ठुला ठुला प्रतिभाहरू, साहित्यकारहरू, बुद्धिजीवीहरूको थलो हो। र सिन्धु भनेको तपाईँलाई थाहा छ, कर्णाली नदीको नाम हो, जसको नामबाट सिन भनेर चीनको नाम भएको छ। सिनबाटै सिन्धु, सिन्धुबाट सिन्धु घाटी सभ्यता, सिन्धुबाट सिन्ध प्रान्त छ पाकिस्तानमा, सिन्धबाट धेरै कुराहरू बनेको छ। त्यही सिनलाई उच्चारण गर्दाखेरि हिन्द भएर हिन्दू, हिन्दूबाट हिन्दू धर्म, हिन्दू सभ्यता, हिन्दू संस्कृति, हिन्द सिन्धबाट सिन्धुबाट नेपालको हिन्दू धर्म, चीनको सिन्ताओ धर्म र जापानको सिन्तो धर्म बनेको छ। सारा संसारभरि हेर्नुहोस्, यही सिनबाट तपाईँको हेर्नुहोस् कति कति धर्म, कति कति संस्कृति, कति कति देश। अङ्ग्रेजहरूले त्यसलाई इन्डुज इन्डिया भनेर त्यो इन्डिया अथवा इन्डुज भन्यो। अहिलेको इन्डुज, अहिलेको सिन्धु नदी, त्यो नदी पहिले थिएन। वैदिक कालमा त्यसको नाम सीता थियो र कर्णाली नदीको नाम सिन्धु हो। त्यही सिन्धु शब्दबाट यो सिन्धु भन्ने जिल्ला बनेको छ। सिन्धुको अर्थ हुन्छ, त्यसको अर्थ हुन्छ हिन्दू, त्यसैबाट बनेको छ। समग्र हाम्रो हिन्दू सभ्यता, हाम्रो हिन्दू संस्कृति विश्व हिन्दूमय थियो। तपाईँहरूलाई थाहा छ कि छैन, कर्णालीका मस्टो कुल देवता कर्णालीमा जन्मेका मस्टो, तपाईँहरूले पनि यहाँ सबै नेपालीहरूले मस्टो मान्नुहुन्छ। तिनै मस्टो हुन् जसको सबभन्दा ठुलो मन्दिर चीनको तपाईँको इनर मङ्गोलियामा छ, जसको नाम हो सुल्दे टेङ्ग्री। माओत्सेतुङले सुल्दे टेङ्ग्रीको मन्दिर बनाउनु भयो। त्यसैले आज विश्वको अर्थतन्त्रमा चीन दिग्विजयी हुँदैछ। तर हाम्रा मस्टोका मन्दिर, हाम्रो धर्म, हाम्रो संस्कृतिमाथि यहाँ हमला गरे यहाँका चाहिँ नि त फटिचर नेताहरूले र विदेशीहरूको दाना पानी खाएर यिनीहरूले हाम्रो धर्म संस्कृति, हाम्रो हिन्दू राज्य हटाए। यिनीहरूले कति कति अरब डलर खाएका छन्, त्यो कुरा मैले अखबारमा लेखेको छु। यहाँ आज क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा 2 चलेको छ, धर्मयुद्ध चलेको छ, घर घरै मान्छेहरूलाई चाहिँ तपाईँको भड्काउने काम भइरहेको छ। बुद्धिस्टहरूलाई हिन्दू विरुद्ध, हिन्दूलाई बुद्धिस्ट विरुद्ध भड्काउने काम भइरहेको छ। जबकि हाम्रो सिन्धुपाल्चोकमा तपाईँको सनातन धर्म मान्ने तपाईँको चाहिँ तामाङहरू छन्, तिनीहरूले के भन्छन्? मान्य रमेश लामाहरूको धर्म के हो? निङमापा धर्म हो। निङमापा भनेको तपाईँको चाहिँ सनातन धर्म हो। निङमापाको नेपालीमा अर्थ हुन्छ सनातन धर्म। उहाँ सनातन धर्म मान्ने, हामी हिन्दू धर्म मान्ने। सनातन र हिन्दू भनेको एउटै हो। हाम्रा 84 सिद्ध मध्येका एक सिद्ध पद्मसम्भवलाई उहाँहरूले रिम्पोर्चे भन्नुहुन्छ। त्यसैले गर्दाखेरि आज विदेशीहरूले, विधर्मीहरूले आज हाम्रो देशलाई चाहिँ तपाईँको यसरी विभाजित गरेका छन् कि हामी एकअर्काको विरुद्ध काम गर्ने अवस्था सिर्जना भएको छ, एकअर्काको विरुद्ध सोच्ने अवस्था सिर्जना भइरहेको छ। जबकि निङमा भनेको र हिन्दू भनेको एउटै हो। निङमा भनेको निङमाका धर्मगुरु पद्मसम्भव हाम्रा 84 सिद्ध हिन्दूहरूका नवनाथ 84 सिद्ध 88,000 ऋषिमुनि तपाईँलाई थाहा छ, तिनीहरूमध्ये एउटा पद्मसम्भव पर्नुहुन्छ। हाम्रो कर्णालीमा जन्मेको ठकुरी राजा हो पद्मसम्भव, र त्यो पद्मसम्भव तपाईँको हिन्दू हो। त्यही पद्मसम्भवलाई मान्ने, त्यसैले सुरु गरेको धर्म संस्कृतिलाई मान्ने, अनि हामी हिन्दू होइनौँ भन्न मिल्दैन। त्यसैले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने ए गहन अध्ययन गर्नु पर्यो, सिन्धुपाल्चोकको इतिहास अध्ययन गर्नु पर्यो, राष्ट्रको इतिहास अध्ययन गर्नु पर्यो। अरे यो महाराज तपाईँको ब्रह्माण्डका राजा श्री शिवको झन्डा हो। यो चाहिँ झन्डा चाहिँ तपाईँको मस्टोको झन्डा हो, यो इन्द्रको झन्डा हो। यो झन्डा चाहिँ तपाईँको यो नेपालका पृथ्वीनारायण शाहको झन्डा हो। यो ठुला ठुला नेपाललाई सारा ब्रह्माण्डमाथि, सारा पृथ्वीका सातै द्वीपमाथि शासन गर्ने राजा हो। यो झन्डा उठाए भने जो तपाईँको विदेशीहरूको दाना पानी खाएर आज नेपाल राष्ट्रको धर्म माच्ने, नेपालको संस्कृति माच्ने, नेपालको परम्परागत शक्तिहरूलाई माच्ने, म पनि तपाईँको मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा मान्ने र माओवाद भन्ने शब्द नेपालमा लेख्ने मान्छे पहिलो मान्छे हुँ। तर माओले जे गरेका थिए चीनमा, माओले मस्टोको सबभन्दा ठुलो मन्दिर बनाए। चीनमा मस्टोलाई के भन्छ? हान होर्मस्ट टेन्जर। तपाईँले हेर्नुहोस्, तिनी मस्टोको त्यहाँ चाहिँ 80% चिनियाहरू मस्टो मान्दछन्। कसैले पनि यहाँ मस्टो होइन, चिनको धर्म क्या हो भन्यो भने बुद्ध धर्म हो भन्छन्, त्यो यथार्थ होइन। त्यहाँ चाहिँ तपाईँको अहिले सर्वे भएको छ, ती मस्टो मान्दछन्। चिनका कुबलाई खान, तपाईँको चङ्गेज खानहरूले कोरियादेखि तपाईँको चाहिँ पोल्यान्डसम्म कसरी विजय गरे भन्दाखेरि मस्टोको नाममा विजय गरेका हुन्। मस्टो पृथ्वीका तपाईँको सातै द्वीपका राजा हुन्। मनु पनि पृथ्वीका सातै द्वीपका राजा हुन्। हामी नेपालीहरू हाम्रा राजा श्री पाँच किन भए भन्दाखेरि ब्रह्माण्ड पृथ्वीका पाँचै द्वीपका राजा भनेर श्री पाँच भनेको हो। त्यसरी त्यो श्री पाँच हटायो भने नेपाल कस्तो हुन्छ? मेचीमा कालीमा सार्वभौमी बसेका चोरहरू, गद्दार, राष्ट्रघातीहरू, त्यस्ता पनि कुनै राष्ट्रिय गीत हुन्छन्? त्यो भडुवा गीत हो, त्यो गीत बन्द गर्नुपर्छ। जङ्गी निशान हाम्रो भनेर त्यो गीत बजाउनुपर्छ, त्यो राष्ट्रिय गीत। र यो चाहिँ यो गीत हुँदैन। यो चाहिँ मेची महाकाली भन्ने चाँदनी जोधारा के भारतलाई बेचेको दलालहरू हो। यसको जवाब र यसको लागि तपाईँहरू अब